हेलो साथीहरू, स्वागत छ है तपाईँहरूलाई। गुड मर्निङ सबैजनालाई। दैनिक भ्लग सँगसँगै आज पनि उपस्थित भइसकेको छु तपाईँहरू सामु बिहानीको भ्लग लिएर, मर्निङ वाक भ्लग लिएर। सबैजनालाई नमस्ते, स्वागत छ। भिडियो सुरु हुनुभन्दा पहिला साथीहरू मेरो छोटो रिक्वेस्ट छ सबैजना साथीहरूलाई, पुराना साथीहरू भिडियो स्किप नगरिकन हेरिदिने अनुरोध गर्दछु भने नयाँ आउने मेरो च्यानलमा जोडिन चाहने साथीहरूले भिडियो हेरेर लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला है भन्दै आजको भिडियो प्रस्तुत गर्दछु साथीहरू। साथीहरू भिडियो एकदम गर्मी छ, गर्मी गर्मीमै भिडियो बनिन्छ। यात्रा यहीँ हो, हामी यही ठाउँमा घुमिबस्छौँ। कति बादल पारीले एउटै ठाउँको भिडियो लिएको होला भन्नुहुन्छ होला, तर के गर्ने साथीहरू, हाम्रो एउटा बाध्यता जस्तै पनि हो। अनि रोडको बिचमा गएर हामी भिडियो खिच्न पनि गाह्रो छ, गाडीको डर हुन्छ भने यहाँ खुल्ला, यो चाहिँ वक गर्नकै लागि बनाइएको पार्क जस्तो हो। यही भिडियो यहीँसम्म हामी आउँछौँ, निकै टाढैदेखि आउँछौँ। तपाईँहरूले भिडियोलाई एकदम मन लगाएर हेरिदिनु होला भन्न चाहन्छु। यही ठाउँको भिडियो कति हेर्ने भन्नुहुन्छ होला, प्लिज त्यस्तो नभन्नु होला, किनकि मेरो भिडियो पनि मेरो च्यानलै पहिला जुन पाए त्यही भिडियो लगाएर होला बिग्रेको छ। त्यही भएर सुधार्नलाई पनि एक डेढ महिना 2 महिनासम्म चाहिँ मैले भ्लग गर्नै पर्ने हुने रहेछ। त्यही भएर पनि च्यानलले चाहिँ कुन तरिका भिडियो आउँछ भन्ने छुट्याउनु पर्छ अरे। अनि त्यही भएर पनि साथीहरू भ्लग चाहिँ मैले गर्नै पर्ने भयो। दाहिने बायाँ दायाँ बायाँ ठिकै छ साथीहरू, घुमिराखेका छौँ। गर्मी उस्तै हो, अलिकति केही मात्रामा डाउन भएको जस्तो छ, तर गर्मी उस्तै छ। साथीहरू लाइनमा हेर्नुहोस्, यात्रा दौड गाडीहरू आफ्नो धुनमा कुदिरहेछ। हामी हाम्रो यात्रामा छौँ। यहाँदेखि उता के कुन ठाउँ हो मलाई पनि थाहा छैन। ए साथीहरू, फुलहरू हेर्नुहोस्, फुलेको चाहिँ छैन, कान्छी साग भन्छ, फुलेको छैन। कुनै दिन फुलेको दिन तपाईँहरू सामु भिडियो लिएर आउनेछु। र भोलिको हाम्रो भिडियो फेरि फरक ठाउँमा हुनेछ। भोलि फ्राइडे छुट्टी हुनेछ भने त्यस छुट्टीको दिन चाहिँ हाम्रो फरक ठाउँमा जाने योजना हुन्छ। कहिलेसम्म हो त्यो थाहा छैन, तर एक मन मिलेपछि त हुने रहेछ भन्ने कुरा थाहा हुन्छ। मेरो साथी पनि एउटा सोकिन छ राम्रो राम्रो ठाउँमा जाने भन्ने, उसै सिलसिलामा म पनि जाने, भिडियो बनाउने, बस फाइदा। अनि साथीहरू तपाईँहरूलाई कस्तो छ सन्चो बिसन्चो कमेन्ट बक्समा लेख्नु होला। विशेष साथीहरूलाई मेरो एउटा अनुरोध के पनि भन्छु भने भिडियो चाहिँ फुल अन गरिदिनु होला है, कमेन्ट मात्रै नदिनु होला। मलाई हिजो त्यस्तै लाग्यो, कसैको कमेन्ट आएको 1 सेकेन्ड 2 मिनट भएको थियो, तर भ्युज आएन। त्यहाँबाट कमेन्ट आयो, भ्युज आएन। कमेन्ट आएको 20 मिनट 25 मिनट पछाडि हेर्दा पनि भ्युजै सरेन भनेपछि ऊ मान्छेले कमेन्ट मात्रै गर्यो, भिडियो अन गर्नु गरेन। त्यस्तो नहोस् साथीहरू है, तपाईँहरूको पनि एकदम विश्वासले एकदम भिडियो अन गरिन्छ फुल। म चाहिँ ल्यापटपमा गर्छु, एकैचोटि 12-13 जनाको अन गरेर सिद्धेपछि, फुल अन गरेर सिद्धेपछि मात्रै मैले अफ गर्ने हो है साथीहरू। त्यस्तो नगर्नु होला भन्न चाहन्छु।
सपोर्ट गर्नेलाई सपोर्ट चाहिँ दिनु होला। सपोर्टमा आउनु भएन भने मैले पनि बाटो बिर्सिनु पर्ने हुन्छ। थुप्रैजना साथीहरू हुन्छ, मैले थुप्रैजनाको भिडियो अन गरेँ, फेरि पनि आउनु भएन, पर्सि पनि आउनु भएन, अहिलेसम्म आउनु भएको छैन। बेला बेला आउनुहुन्छ अनि मेरो भिडियोमा पनि आइदिनु होला भन्नुहुन्छ। म त निरन्तर आइराखेको हुन्छु भिडियोमा, कमेन्ट पनि दिइराखेको हुन्छु, तर पनि उहाँहरूले कमेन्ट हेर्नुहुन्छ हेर्नुहुन्न थाहा भएन, तर आउनुहुन्न। त्यस्तो नगर्नु होला भन्न चाहन्छु। हुन त तपाईँहरूको त च्यानल अब त्यत्तिकै पनि चलिरहेछ, खासै म जस्तो एकजनाको आवश्यक पर्दैन पनि होला, तर पनि मलाई चाहिँ एक एकजनाको पनि आवश्यक परिरहेको छ। साथीहरू, हामी त्यही ठाउँमा हिँड्दैछौँ, यात्रा हाम्रो त्यही हो। नेपालमा पानी परिरहेछ भने, बाढी पहिरो आइरहेछ भने यो ठाउँमा चाहिँ पानी भनेको कुरो एक थोपा पनि झरेको छैन आकाशबाट। यस्तो घाम भने तपाईँको 10वटा लागेको जत्तिकै लाग्छ। दिउँसो हामी निस्किने कुरै भएन, काममा निस्किनुपर्छ तर भित्रै पर्छ र अलिक गाह्रो हुने, भित्र काम गर्ने पङ्खा लाएर। यसरी बाहिर रोडमा पनि 10-11 बजेदेखि यहाँको गभर्मेन्टको रुल अनुसार काम गर्नु दिन्न, काम गरे बापत गरिमाना छ कम्पनीलाई। र बिहानै उठेर 3 बजे 4 बजे उठेर नै काममा जान्छन्। त्यो चाहिँ कन्स्ट्रक्सन लाइनमा, रोडतिर, बिल्डिङ कन्स्ट्रक्सनतिर त्यस्तो हो। तर हामी कम्पनीभित्र चाहिँ त्यस्तो हुन्न, समय ठिक हुन्छ। 7 बजेदेखि, मेरो चाहिँ 12 बजीसम्म हो, तर अरू साथीहरू 1 बजे हो। र 1 बजीदेखि म 12देखि 2 बजी जान्छु, 2 बजीदेखि अनि बराबर ड्युटी हो। उनीहरू 1 बजे आउँछ, 1 बजे गएर 3 बजे आउँछन्। यस्तो ड्युटी छ साथीहरू। कम्पनी पहिलाभन्दा धेरै डाउन छ, सेलेरी दिनु पनि हम्मे परिरहेको छ बिचरालाई, के गर्ने, धेरै बिरालो भएपछि मुसा मार्दैन भने जस्तै भएछ। अनि काम थोरै, खाने मान्छे धेरै भएपछि पुऱ्याउन गाह्रो हुन्छ साथीहरू। साथीहरू, आजको मिनी भ्लग मात्रै हुनेछ है। मोबाइलले सपोर्ट पनि गरेन त्यहाँ माथिसम्म, त्यही पनि मोबाइलकामा ग्यालेरीमा भएको भिडियोहरू काटेर फेसबुकमा हाल्नै पाइनँ, अब डिलिट नगरी सपोर्टै नगर्ने भयो। थोरै जिबी छ, अब बिस्तारै ल्याउनुपर्छ होला भन्ने योजना छ साथीहरू। आजको चाहिँ भिडियो साथीहरू हेर्नु होला, त्यही ठाउँमा हो। यस्तो यस्तो गहिरी ठाउँमा पनि यति मजाले सजाएर राखेको यस्तो। यतापट्टि सधैँ यताबाट पनि छिर्छौँ हामी, ऊ त्यो बाटो हुँदै छिर्छौँ हामी। अलिक तलबाट हामी चाहिँ सुनसान बाटो छ, त्यहाँ गाडीको आवाज छैन, मान्छेको हिँडडुल छैन, त्यहाँबाट स्वाट्टै छिरेर काटिने हो बाटो। साथीहरू, रमाइला रमाइला दृश्यसँगै तपाईँहरू भिडियोमा पनि रमाउनु होला। यस्तो यस्तो झोडी भए पनि सजिएर बसेको छ, तर यो नेपालमा भने बाँडफाँड भइहाल्छ यसको, तर यहाँ चट्ट सजिएर बसेको छ। पानी चट्ट टाइममा आउँछ, चट्ट पानी टक्कै अफ हुन्छ, यस्तो छ साथीहरू। ल साथीहरू, अब भिडियोलाई मैले यहीँ अन्त्य गर्ने योजना बनाएँ। तपाईँहरूको दिन सधैँ शुभ रहोस्, तपाईँहरूको सधैँ जय जय होस्। र आजको भिडियो, आजको भ्लग चाहिँ मैले यहीँ अन्त्य गरेँ साथीहरू। गुड बाई, सेवा र नमस्ते।